सबै कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने प्रयास पनि हामी सबैले सामूहिक रूपले पनि गर्न जरुरी छ। हामीले त्यसो गर्न सकिएन भने केही अप्ठ्यारो स्थिति आउन सक्छ। अहिले हामी जे देखिरहेका छौँ, सबभन्दा बढी त राष्ट्रिय स्वाधीनता निकै अप्ठ्यारो ठाउँमा पुगेको देखिएको छ। कम्युनिस्ट आन्दोलनलाई सङ्कटमा धकेल्ने निकै धेरै कसरतहरू भइ पनि रहेका छन्। तर मलाई के लाग्छ भने नेपालको इतिहासमा 6 सालदेखि अहिलेसम्म कम्युनिस्टहरूको नेतृत्वमा जति वर्ग सङ्घर्षहरू भए, जनसङ्घर्षहरू भए, जनआन्दोलनहरू भए, देशभक्तिपूर्ण आन्दोलनहरू भए, त्यो सबैको जगमा नेपाली जनता कम्युनिस्ट आन्दोलनप्रति साँच्चै नै गहिरो गरी कम्युनिस्ट आन्दोलनप्रति विश्वस्त नै छ। हामी नेतृत्वकर्ता जनताको त्यो भावनालाई, जनताको एकताको त्यो चाहनालाई सम्मान गरेर आफ्ना कतिपय कुराहरू कार्यनैतिक रूपले त्यसलाई त्याग गर्न पनि तयार हुने हो भने र राष्ट्रको बृहत्तर हित र जनताको र वर्गको हितमा केन्द्रित भएर अगाडि जाने हो भने अहिले।